पहिला बिल्ली फिल्म देखायो अनि गरे।
त्यही देखाउने काम मात्रै गर्यो त्यसले?
देखाउन पनि गरे अनि यहाँ चाट्या।
कहाँ?
यहाँ।
ए।
फेरि आफूले पिसाब फेर्न हाल्यो।
कहाँ?
बाहिर यहाँ।
तिमीलाई कति पटक त्यस्तो नराम्रो गलत काम गर्यो नानी?
4 फेरा।
4 फेरा?
100 रुपियाँलाई कोहीलाई भनिस् भने तेरो मन्टो काटिदिन्छु भन्थ्यो। नकाट्नुको बाजे भन्ने अनि मुख बुझ्यान।
दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। दर्शकबिन यति बेला हामी गाउँपालिका 5 हापुरेमा आइपुगेका छौँ। दर्शकबिन योभन्दा 2 दिन अगाडि मात्र हामीले तुलसीपुरबाटै आफ्नै बाउबाट 12 वर्षीय छोरी बलात्कृत भएको घटना सार्वजनिक गरेका थियौँ भने त्यो घटना सेलाउन नपाउँदै फेरि पनि हापुरेमा अर्को त्यस्तै डरलाग्दो घटना सार्वजनिक भएको छ। दर्शकबिन यो घटना सार्वजनिक भइसके पश्चात यो घटनाको विस्तृत जानकारी दिनका लागि यति बेला हामी यहाँसम्म आइपुगेका छौँ। दर्शकबिन 8 वर्षीय बालिकामाथि एक व्यक्तिले निर्घात रूपमा बलात्कार गरेका छन्। दर्शकबिन त्यति मात्र होइन, ती बालिकालाई 100 रुपियाँमा ललाई फकाई जबरजस्ती गरेको ती बालकले हामीलाई बताइरहेकी थिइन्। दर्शकबिन यो घटना अत्यन्तै महत्त्वपूर्ण छ। यो भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेका ती प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति बेला भने लाग्छौँ बलात्कृत भनिएकी बालिकासँग गरिएको कुराकानी प्रस्तुततर्फ। नानी, तिमीलाई त्यो मान्छेले कति बेला आएर तिमीलाई गलत काम गर्यो?
1 बजे।
1 बजे दिउँसो? के रक्सी खाथ्यो त्यो मान्छेले?
नै।
थाहा थिएन? तिमीलाई यहाँ आइसकेपछि त्यो मान्छेले के के गर्यो?
पहिला बिल्ली फिल्म देखायो अनि गरे।
बिल्ली फिल्म देखाएर गरेको। के भन्थ्यो त्यो फिल्म देखाउँदाखेरि त्यो मान्छेले?
म पनि गर्छु भन्थ्यो।
म पनि गर्छु भन्थ्यो? अनि तिमीलाई कसरी त्यस्तो गर्यो नानी? तिमीलाई केही पैसा सैसा दिएर ललाई फकाइ गर्यो कि के गर्यो त्यो बेला?
पैसा दिएर फकायो।
कति रुपियाँ?
100 रुपियाँ।
100 रुपियाँ दियो। अनि के भन्यो? 100 रुपियाँ दिइसकेपछि म गर्छु भन्यो? त्यही हो। अनि त्यसले त्यस्तो गलत काम गरिरहँदा तिमीलाई त्यो असहज भइसकेपछि तिमी कसैलाई गुहार्ने, कसैलाई बोलाउने त्यो गर्यो कि नै?
नै।
गरेन? कराएनौ त्यो बेला?
कराएन।
अनि कसैले थाहा पाउनु भएन?
थाहा पाएन।
को कोले?
त्यहाँ तल्लेर त्यहाँको बुहारीले थाहा पाउनु भयो।
कसले, बाजेले?
नै, बुहारीले।
बुहारीले? कसको बुहारीले?
त्यहाँको बुहारीले।
हो? अनि त्यहाँ थाहा पाइसकेपछि यहाँ घरमा कोही हुनुहुन्थेन?
नै, खेत जानुभएको थियो।
को को थियो तिम्रो घरमा खास? को को बस्छौ?
बाजे बुहारी 3जना बस्थ्यौँ। अनि बाबा त्यो कुरा सुनेर आउनुभयो।
कहाँ जानुभएको थियो बाबा?
बाबा इन्डिया।
इन्डिया जानुभएको थियो? अनि मम्मी नि?
मम्मी पनि इन्डिया।
मम्मी पनि इन्डिया जानुभएको थियो? अनि पछि बाजे बुई कतिखेर आउनुभयो?
लगभग 8:30 बजे आउनुभयो।
8:30 बजे? त्यो बेलासम्म एक्लै बस्यौ तिमी यहाँ घरमा? त्यो बेलासम्म कसैले भनेनौ तिमीले?
नै।
अनि देख्ने मान्छेहरू, त्यो थाहा पाउने मान्छेहरू पनि आएन?
भनेन।
भने? के भने?
बाजे बोजूलाई भने।
बाजे बोजूले भनिदिए? अनि त्यो मान्छे यहाँबाट तिमीसँग कति समय बस्यो नानी?
यो मान्छे?
कति समय जति बस्यो नानी त्यो समय यहाँ?
लगभग धेरै सम्म बस्यो अनि बाजे बोजू आउने बित्तिकै निक्ले।
ए, बाजे बोजू यहाँ बस्दा, बाजे बोजू आउनुभन्दा अघि पनि त्यो मान्छे यहीँ थियो? दिउँसो 1 बजे आएको? अनि त्यो तिमीलाई कति पटक त्यस्तो नराम्रो गलत काम गर्यो नानी?
4 फेरा।
4 फेरा? अनि 4 पटकसम्म गर्दा पनि, त्यस्तो गलत काम गर्दा पनि कसैले पनि तिमीलाई त्यस्तो नराम्रो काम गरेको कसैले देखेन, कसैले सुनेन, तिमीलाई त असहज भयो होला होइन? त्यो हुँदाखेरि पटक पटक त्यसले चाहिँ तिमीलाई गलत काम गरिरहँदा तिमीलाई त असहज भयो होला होइन? तिमी करायो होला, चिच्यायो होला, त्यो बेलासम्म 4-4 पटक गर्दासम्म कसैले पनि आएन तिमीलाई थाहा पाएर यहाँ बचाउनलाई?
नै, कोही आएन।
तिमी के गर्दै थियौ नानी त्यो मान्छे आउँदाखेरि?
म सुतेको थिएँ, यतिबाट टङ्गेर जानु थियो।
ए, माथि यहाँ टङ्गेर चढेको? माथि सुतेको थियो तिमी तालमाथि?
अँ।
टङ्गेर माथि चढ्यो त्यो मान्छे, चढेर तिमीलाई नराम्रा फिल्महरू देखाइदियो। अनि त्यसपछि उसले पनि तिमीलाई चाहिँ प्रस्ताव गर्यो हो। अनि त्यसपछि तिमीले त्यो बेला के भनेको थियौ नानी, के भनेन?
भन्यौँ।
के भन्यो त्यो बेला त्यो मान्छेले त्यस्तो गर्छु भन्दाखेरि?
यत्रो बडो लाज मान्नुहुन्न, अनि आफ्नो बुढी हुँदा हुँदा अर्का छोरीलाई किन गर्नुहुन्छ भन्यौँ। अनि म गर्न पाइन्छ भने भन्थ्यो।
ए तिमीले आफ्नो बुढी हुँदा हुँदै पनि अर्काको छोराछोरीलाई यस्तो गर्न पाइन्छ भन्दाखेरि गर्न पाइन्छ भनेर भन्यो। अनि त्यसपछि त्यसले गलत कामहरू गरिहाल्यो हो। अनि त्यो बेला तिमीले अरू केही भनेन?
भनेन।
अरू के के भन्यो?
किन गर्नुहुन्छ, बुढो भएर बुढोको ठाउँमा बस्नु भन्यौँ। अनि के म बाजे त म के गर्छु र भन्नुहुन्थ्यो।
अनि त्यो पछि तिमीले त्यस्तो गलत काम गरिसकेपछि त्यो मान्छेले के के भन्यो? कसैलाई नभनिस् अथवा के भन्यो?
पुलिसलाई भनिस् भने पुलिसले झनै यहाँ बिचबाट पेट काटिदिन्छ भन्थ्यो।
ए पुलिसलाई भनिस् भने बिचबाट पेट काटिदिन्छ भन्थ्यो। अनि अरू के के भन्थ्यो? घरमा कसैलाई पनि?
100 रुपियाँ, 100 रुपियाँ ला, कोहीलाई भनिस् भने तेरो मन्टो काटिदिन्छु भन्थ्यो।
ए 100 रुपियाँ ला, तैँले कसैलाई भनिस् भने तेरो मन्टा काटिदिन्छु भन्यो। त्यो बेला तिमीले के भन्यौ?
के म त भन्दिनँ नि पुलिसहरूलाई, नबाख्ला बच्चा बच्चीलाई गर्छन् त भने। अनि त्यो बेला के हो त मेरो नातिनी जस्तो हो भन्थ्यो।
ए त्यस्तो भन्थ्यो है। अनि तिमीलाई पछि त्यो गरिसकेपछि बाजे बोजू साँझ आउनुभयो होइन? साँझ आउनुभयो होइन? साँझ आएपछि बाजे बोजूलाई तिमीले भनेनौ कि अरूले मात्रै भनिदिए?
मैले भनिनँ।
भनेनौ? किन भनेनौ त?
एक दिन बानियो आमाले, त्यही भएर।
ए एक दिन बान्यो आमाले, त्यही भएर एकपटक चाहिँ आमाले बानेको थिइन्, त्यही भएर त्यो डरले नभनेको। तिमीले त्यसको डरले त नभने होइन, त्यो मान्छेको डरले त भने होइन? त्यो मान्छेले मन्टा काटिदिन्छु यताउता भन्थ्यो नि त, त्यो डरले त नभने होइन अरूलाई?
आमा
अनि त्यस्तो गलत काम गर्ने कोही आउनु भएन त्यहाँ? तिमीलाई देखे त्यो जुन मान्छेले थाहा पाउनु भयो नि, त्यो मान्छे आउनु भएन यहाँ तिमी कहाँ? के भन्नुभयो त्यो त्यहाँहरूले? केही भन्नु भएन?
तिनीहरू आएको थिएन।
आएनन्? अनि कसरी थाहा पाउनु उहाँहरूले?
चिच्याएको।
चिच्चाको मात्रै सुन्नुभयो हो? अनि त्यो मान्छेले तिमीले चाहिँ त्यस्तो गलत काम गर्ने बेला तिमी त रोयो होला, करायो होला हो, तिमीले यस्तो नगर्नु भनेर आग्रह गरेनौ?
गरे।
के भन्यो त्यो बेला?
त्यो बेला नगर्नुको बाजे भन्ने, अनि मुख बुझ्यान।
ए मुख बुझिदियो है त्यस्तो गर्दाखेरि, नगर्नु भन्दाखेरि कराउँदाखेरि मुख बुझिदियो। अनि त्यसपछि नानी के के भयो अरू?
अरू बिल्ली फिल्म देखायो, के के देखायो।
त्यही देखाउने काम मात्रै गर्यो त्यसले?
देखाउन पनि गरे, अनि यहाँ चाट्या।
कहाँ?
यहाँ।
ए त्यहाँ पनि चाट्यो? अरू?
अरू फेरि बिल्ली फिल्म देखायो, अनि फेरि आफूले पिसाब फेर्न हाल्यो।
कहाँ?
बाहिर यहाँ।
ए पिसाब फेरेरै भित्रै हालिदियो?
भित्र त हालेन, बाहिर बाहिर गरे।
पिसाब? त्यो बेला केही भनेनौ तिमीले त्यस्तो भन्दाखेरि, त्यस्तो गर्दाखेरि गाली गरेनौ?
गरे।
के भन्यो त्यो बेला त्यो मान्छेले त्यस्तो नगर्नु भन्दाखेरि?
के घरमा के आफ्नो बुढोलाई गर्नुहुन्न त, केटाकेटीलाई किन गर्नुहुन्छ भन्यो। अनि के हुन्छ र, मैले त केही गरेको छैन गरे भन्थ्यो।
के रे, के के भन्यो अरे?
मैले केही गरेको छैन गरे भन्थ्यो।
मैले के गरेको छैन भन्थ्यो?
अँ।
अरू के के गर्यो नानी?
हजुर,
अरू त्यस्तो केही नराम्रो गर्यो? के के गर्यो भन?
बलात्कार गर्यो।
त्यही हो। भनेपछि नानी तिमीलाई त्यस्तो नराम्रो गर्यो त्यो मान्छेले होइन, त्यो मान्छेलाई कस्तो खालको कारबाही होस् भन्छ नानी तिमी?
हजुर,
के कस्तो खालको कारबाही होस् भन्छौ तिमीले त्यो मान्छेलाई?
जेलमै हुने भन्छु,
के भन्छौ?
जेलमा आउने भन्छु।
जेलमै हुने भन्छौ, घरमा नआउने भन्छौ? हो। अनि तिमीलाई आएपछि त्यो मान्छेले मन्टा काटिदिन्छु भनेको थियो होइन, डर लाग्छ? हो। नानी त्यो मान्छे आएपछि मार्ला भन्ने डर छ तिमीलाई। अनि बाजे बोजूले के भन्नुभयो नानी त्योपछि?
यसो बाबाले फेरि फोन गरेर जेलमै लग्नु भन्नुहुन्थ्यो।
ए बाबाले फोन गरेर जेलमा लग्नु भन्नुभयो। अनि त्यसपछि बाबा आउनुभयो होइन, अनि बाबाले के भन्नुभयो?
यही भन्नु भएन मलाई त, मैले निकाल्ने होइन भने, अनि जे गरे पनि तैँले गर्ने भन्ने क्या बाबा।
हो। अनि पुलिस आयो कि नै?
पुलिस त यहाँ आएन, माथि गयौँ हामी।
कहाँ? चौकीमा? त्यो मान्छेलाई कहाँबाट समातेर लिएछ?
कहाँबाट? यहीँ आएको थिएँ,
पुलिसहरू उसको घरमा आएको थिए?
पुलिस आएको थिएन, यहीँ बस्नुहुन्थ्यो त्यहाँ मान्छे, यहीँ हुन्थ्यो।
ए नजिकै हो। अनि त्यसपछि पुलिस कहाँ तिमीहरूलाई पुलिसले बोलायो अनि तिमी गयौ तिमीहरू? अनि के के भन्यो पुलिसलाई? सबै यो अहिले जे कुरा भनेको छ त्यही कुरा भने हो? अनि के भन्नुहुन्थ्यो पुलिस अङ्कलहरूले?
जेलमा हाल्नु सिधै।
जेलमा हाल्छु भन्थ्यो? हो। अनि तिम्रो मम्मीलाई थाहा छ किन? तिम्रो मम्मी पनि इन्डियामा हुनुहुन्छ हो, थाहा छ किन?
थाहा छ,
के भन्नुहुन्छ मम्मी?
यस्ता मान्छेलाई त जेलमा लग्नुपर्छ भन्नुहुन्थ्यो।
त्यही हो। अनि तिमीले भन्यो किन मम्मी मलाई यस्तो यस्तो गर्यो फल्ना मान्छेले, मलाई चाहिँ यस्तो गर्यो भनेर भन्यो कि नै?
नै।
भनेन? हो। अनि तिमीलाई अहिले कस्तो छ, गाह्रो केही त्यस्तो भएको छ?